नमस्ते गाइस सम्पूर्णमा आज चाहिँ हामी एकदमै टाढा जङ्गलको यात्रामा दाउरा काट्न गइरहेछौँ। हेर्न सक्नुहुन्छ पुरै साथीहरू हुनुहुन्छ अनि लगायतका आन्टीहरू हुनुहुन्छ धेरै धेरै। हामी चाहिँ एकदमै टाढाको बाटोमा दाउरा काट्न गइरहेछौँ। अहिले चाहिँ हामी झन्डै आधा घन्टाको बाटो हिँडिसक्यौँ भने अब लगभग 3 घन्टा हिँड्न बन्चरो सिलाउन पर्छ बन्चरो। त्यसपछि अब चाहिँ हामीले ऊ डाँडो देखिन्छ, ऊ डाँडाभन्दा पोरी जानुपर्छ। अझै पनि धेरै टाढा छ। कालीकोटमा चाहिँ एकदमै दुःख हुने गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ एकचोटि चाहिँ केटाहरू ट्याक्क हेर्न सक्नुहुन्छ गाइज। हामी चाहिँ अब चाहिँ लगभग आधा बाटोको 3 भागमा चाहिँ हामी पुगिसकेका छौँ भने सबै अन्टीहरू आउनु भएको छ। सारा केटाहरू ल्याम्फे केटाहरू चाहिँ आइराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अब चाहिँ ऊ त्यहाँभन्दा माथि जानुपर्छ हामीले। गाइज हामी चाहिँ अब चाल्खा ढुङ्गामा पुगिसक्यौँ। अब चाहिँ जङ्गलमा पुग्न थोरै थोरै बाँकी छ भने केटाहरू हिँडिरहेछन्। सारा साथीहरू आएर यहाँ चाहिँ रमाइलो गर्ने हिँड्ने काम भइरहेछ। अलिअलि दाउरा हेर्न सक्नुहुन्छ गाइज, जङ्गलभरि लालीगुराँस फुलेर रातै भएको छ भने हामी चाहिँ रमाइलो गर्न यहाँ आइरहेछौँ। ट्याक्क हेर्न सक्नुहुन्छ गाइज। यहाँ हेर्न सक्नुहुन्छ अब टाढा टाढाबाट पानी ल्याएर अब यहाँ चाहिँ पानी खाइन्छ। यस्तो यस्तो हुन्छ। अब के गर्ने, यस्तै हो। कोही नाङ्गै बसेका छन् भने।
गाइज हामी चाहिँ अब
कयरकोला पानीमा पुगिसक्यौँ। यो पानी खानुपर्छ हामीले, हेर्न सक्नुहुन्छ।
इन्टरभ्यू लिनुहुन्छ हाम्रो लभिङ सर।
सिन एकदम। ल गाइज अब चाहिँ हामी एकदमै टपमा पुगिसकेका छौँ। उता चाहिँ जुम्ला पर्छ भने यता चाहिँ कालीकोट पर्छ। हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एकदमै टपमा पुगेर चाहिँ हामी अब यहाँबाट उता त्यहाँ यो ठाउँमा यो बाटोमा जान्छौँ। त्यसपछि चाहिँ उताबाट चिरेर फेरि हामी रिटर्न हुन्छौँ। हेर्न सक्नुहुन्छ गाइज अहिले चाहिँ हामी रिजेमा बनेको टावरमा पुगिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ टावर हो, रिजेउमा हामी पुगिसकेका छौँ। ऊ हाम्रो गाउँ चाहिँ यहाँबाट तल त्यति टाढाबाट हामी चाहिँ दाउरा ल्याउन आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ पुरै यहाँबाट यस्तो देखिन्छ भने यहाँबाट टावर देखिन्छ। केटाहरू सबै यहाँ जम्मा भइरहेछन् भने हामी चाहिँ यो रिज्याको थानमा आइरहेछौँ। गाइज अब चाहिँ हामीले भारी पुरै दाउरा हाउरा आफ्नो आफ्नो बनाएर अब चाहिँ भारी बनाउँदैछौँ। यहाँ भारी चाहिँ यसरी बनाइन्छ, हेर्न सक्नुहुन्छ हाम्रो ट्याक्क।
सो गाइज अब चाहिँ नास्ता खायौँ हामीले, रोटी, कोदाको रोटी। हामीले नास्ता लिने गरेका थियौँ, त्यही भएर अब नास्ता खाँदै हुनुहुन्छ, त्यसपछि जानु पर्ला।
सो गाइज अब चाहिँ हामी भारी हालेर ट्याक्क घर जानलाई रेडी भइसके। यहाँ हेर्न सक्नुहुन्छ यति चाहिँ अब चाहिँ घरमा जाने हो। डाँडामा आइसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ ऊ हाम्रो गाउँ चाहिँ तल देखिरहेछ भने हामी चाहिँ माथिबाट यहाँबाट अब हिँड्दैछौँ, केटाहरू हिँडिरहेछन्। अब हामी चाहिँ चाल्खा ढुङ्गामा पुगिसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ ऊ गाउँ चाहिँ हाम्रो उ त्यता छ। अब चाहिँ थोरै छ हिँड्न, केटाहरू मस्तले होइन थाक लागेर पुरै हेर्न सक्नुहुन्छ, पुरै वेटिङ गरिरहेछन्। फाइनली हामी चाहिँ अब कद्देमा हाम्रो गाउँमा चाहिँ पुगिसक्यौँ। यो चाहिँ कद्दे हो भने हेर्न सक्नुहुन्छ, उता चाहिँ पुलिस स्टेसन छ। अब चाहिँ हामी फाइनली यहाँ पुगिसक्यौँ। So finally guys.